नेपालको माटोमा पाइला राख्ने बित्तिकै एक अद्भुत गन्ध सुँघ्न पाइन्छ। त्यो हो पसिनाको, परिश्रमको र परम्पराको। यहाँको हरेक बारी, हरेक खेत केवल माटो मात्र होइन, यी हुन् हाम्रा पुर्खाले रोपेका सपना, हाम्रा आमाबुबाको श्रमले सिँचिएका इतिहास। त्यसैले जब हामी बारीको कुरा गर्छौँ, हामी केवल उत्पादनको कुरा गर्दैनौँ, हामी संस्कृति, सिप र सम्भावनाको कुरा गर्छौँ। नमस्कार प्रिय दर्शकहरू, स्वागत छ तपाईँलाई एमजोन्स युट्युब च्यानलमा। आजको भिडियोमा हामी जान्नेछौँ नेपालको खेतीबालीका कथा, ज्ञान र सम्भावनाहरू, कुन ठाउँमा कुन बाली राम्रो हुन्छ, के के प्रविधिले उत्पादनमा चमत्कार ल्याउँछ, यी सबै जानकारीहरू आजको भिडियोमा हामी बुझ्नेछौँ। यदि तपाईँ कृषिमा रुचि राख्नुहुन्छ र नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो पुरा सुन्नुहोला, एकदमै महत्त्वपूर्ण जानकारी आजको भिडियोमा पाउनुहुनेछ। बारी बाली भन्नाले त्यो बाली बुझ्छौँ जुन समथर, थोपा वा पहाडी जमिनमा वर्षा र हिउँ दुवै ऋतुलाई ध्यानमा राखेर लगाइन्छ। यी बालीहरू झुप्राझुप्री, खेस्रा वा ठाडो बारीमा उब्जाइन्छ। नेपाल जस्तो भू आकृतियुक्त देशमा बारी बालीहरूले ठूलो भूमिका खेलेको छ। जीवन धान्न, बजार जोड्न र आत्मनिर्भरता बढाउन पनि बारी बालीले ठूलो भूमिका खेलेको छ। अब हेरौँ बारीमा लगाइने मुख्य बालीहरू के के छन् त। सबैभन्दा पहिला छ तरकारी बाली। हाम्रो भान्सालाई रङ्ग दिने र बारीमा सजिलै फस्टाउने बाली हो तरकारी बाली। यो बाली अन्तर्गत टमाटर, गोलभेडा, आलु, बन्दा, मुला लगायत थुप्रै बालीहरू चाहिँ यो बाली अन्तर्गत पर्दछ। त्यस्तै अर्को छ तलहन बाली। प्रोटिनको भरपर्दो स्रोत, पोषणको आधार भनेको तलहन बाली हो। यस अन्तर्गत मुसुरो, मास, चना, सिमी लगायत थुप्रै बालीहरू पर्दछन्। त्यस्तै अर्को छ तेलहन बाली। सुगन्ध र स्वादको साथसाथै ठुलो आर्थिक सम्भावना भएको बाली हो तेलहन बाली। यो बाली अन्तर्गत तोरी, सूर्यमुखी लगायत थुप्रै बालीहरू चाहिँ यो बाली अन्तर्गत पर्दछन्। त्यस्तै अर्को बाली छ मसला बाली। स्वाद मात्र होइन, स्वास्थ्य र निर्यातको सम्भावना पनि बोकेको बाली हो मसला बाली। यो बाली अन्तर्गत अदुवा, लसुन, प्याज, धनियाँ लगायत थुप्रै मसला बालीहरू चाहिँ यो बाली अन्तर्गत पर्दछन्। त्यस्तै अर्को छ फलफुल बाली। हाम्रो मिठास र बजारको आकर्षण बढाउने बाली भनेकै फलफुल बाली हो। यस बाली अन्तर्गत केरा, मेवा, आँप, स्याउ, नास्पति, सुन्तला लगायत थुप्रै फलफुल बालीहरू चाहिँ यस बाली अन्तर्गत पर्दछन्। अब प्रश्न उठ्छ, यी बालीहरूबाट राम्रो उत्पादन कसरी लिने भनेर धेरै मान्छेहरूको जिज्ञासा हुन्छ। खेती त गरिन्छ तर राम्रो उत्पादन कसरी लिन सकिन्छ भन्ने कुराहरू उनीहरूलाई गुनासो गरेको मैले पाएको छु। अब त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने, जान्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले अहिले चाहिँ थुप्रै प्रविधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। मल्चिङ प्रविधि प्रयोग गर्नुपर्छ, सबैभन्दा राम्रो बेस्ट हुन्छ। यसले चाहिँ माटोलाई चिसो राख्न र नमी जोगाउन चाहिँ एकदमै ठुलो काम गर्दछ। त्यही भएर मल्चिङ प्रविधिको प्रयोग गर्नुपर्छ। त्यस्तै ड्रिप सिँचाइ प्रणाली प्रयोग गर्ने, यसले चाहिँ थोरै पानी तर सटिक प्रयोगको लागि एकदमै राम्रो काम गर्दछ। त्यस्तै जैविक मल प्रयोग गर्ने, माटोलाई स्वस्थ राख्न र दीर्घकालीन उत्पादन बढाउनु छ भने चाहिँ हामीले जैविक मलको प्रयोग गर्नु एकदमै जरुरी देखिन्छ। त्यस्तै अर्को छ रोग नियन्त्रण गर्ने। समयमै रोग तथा किराको उपचार गर्यो भने चाहिँ राम्रो हुन्छ, नत्र चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रो बाली नालीहरू चाहिँ पुरै नष्ट हुन सक्छ। त्यही भएर चाहिँ समयमै रोग तथा किराको नियन्त्रण गर्न सक्नु पनि एकदमै महत्त्वपूर्ण छ। हामीले घन्टाको आधारमा सिँचाइ र हेरचाह गर्नुपर्दछ। दिनको गर्मी, पानीको मात्रा सबै कुरा ध्यानमा राख्न जरुरी छ। यदि हामीले यी कुराहरू ध्यानमा राखेनौँ भने हाम्रो बाली नालीमा नष्ट हुने अथवा घाटा बेहोर्नुपर्ने हुनसक्छ। त्यस्तै अर्को छ सन्तुलित मल विषादी प्रयोग गर्ने। अब अत्याधिक मल र धेरै विषादीको प्रयोग गर्दाले के हुन्छ भन्दाखेरि माटोको उर्वरा शक्ति चाहिँ घटेर जान्छ। अनि सन्तुलन रूपमा चाहिँ हामीले प्रयोग गरेनौँ भनेपछि चाहिँ हाम्रो आम्दानी पनि नष्ट हुन सक्छ। त्यही भएर हामीले चाहिँ लिमिट मात्रामा चाहिँ हामीले के गर्नुपर्छ, मल र विषादीको प्रयोग गर्नुपर्छ। धेरै पनि राम्रो हुँदैन, कम पनि राम्रो हुँदैन, ठिक्क मात्रामा जति माटोलाई र बिरुवालाई आवश्यक छ त्यति मात्रामा चाहिँ हामीले मल र विषादीको प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ। मैले बताएको यो कुराहरूलाई तपाईँले राम्रोसँग ध्यानसँग तपाईँले मैले भनेअनुसार बमोजिम तपाईँले सही तरिकाले प्रयोग गर्नुभयो भने चाहिँ तपाईँले चाहेको र सोचेको भन्दा पनि राम्रो उत्पादन हुन सक्छ। आजको युग प्रविधिको युग हो। तपाईँले मोबाइल एप्स मार्फत चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मौसमको जानकारी लिन पनि सक्नुहुन्छ र असिना, पानी, घाम, छाया सबै कुराहरू बुझेर चाहिँ तपाईँले खेतीको योजना बनाउन पनि सक्नुहुन्छ। कुनै पनि बाली लगाउँदा तपाईँले उन्नत जातको बिउ छनौट गर्नुहोला, किनकि उन्नत जातको बिउ छनौट गर्दाखेरि चाहिँ बिरुवा बलियो हुन्छ र बिरुवा बलियो भएपछि उत्पादन पनि के हुन्छ, राम्रो हुन्छ। त्यही भएर तपाईँले उन्नत जातको बिउ छनौट गर्नुहोला कुनै पनि बाली लगाउनुभन्दा पहिला। अनि बाली प्रणाली परिवर्तन गर्नुहोला, एक कुरा तपाईँले जान्नुपर्ने हुन्छ। अब प्रायः गाउँघरमा के हुन्छ भन्दाखेरि यो साल लगायो त्यही, अर्को साल लगायो त्यही, हरेक साल एउटै बाली लगाउने गरेको छ। अब त्यही भएर चाहिँ हामीले चाहिँ बाली प्रणालीलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै एक साल, जस्तै यो साल मकै लगायो भनेपछि अर्को साल के लगाउने, अर्को बाली धान लगाउने, अर्को साल आलु लगाउने, अब फरक फरक बाली चाहिँ अब परिवर्तन गरिराख्ने, एउटै बाली बारम्बार त्यही खेतमा एउटै बाली नलगाउने, फरक फरक बाली चाहिँ त्यो माटोमा लगाउँदाखेरि चाहिँ दोहोऱ्याइ तेह्र्याइ गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, दोहोऱ्याउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ माटोको उर्वरा शक्ति बढ्छ। हामीले बाली प्रणाली परिवर्तन गर्दाखेरि अब हामीले यो साल पनि त्यही लगायौँ, अर्को साल प्रत्येक साल बारम्बार एउटै बाली लगाउँदाखेरि चाहिँ माटोको उर्वरा शक्ति पनि घट्छ र उत्पादन पनि घट्छ। त्यही भएर तपाईँले चाहिँ बाली प्रणाली परिवर्तन गर्नुहोला। त्यस्तै अब कृषि कार्यालय नजिकै छ अथवा जता हुनुहुन्छ नजिकै प्राविधिकहरू केही छ भनेपछि चाहिँ तपाईँको गाउँघर अथवा वडा कार्यालय कतै कृषि कार्यालय छ भनेपछि त्यहाँ जानुहोला। त्यहाँ गएर तपाईँले निःशुल्क प्राविधिकको सल्लाह लिन सक्नुहुन्छ। थुप्रै अनुदानहरू, थुप्रै कार्यक्रमहरू आइराखेको हुन्छन्। तपाईँले त्यहाँबाट बुझेर तपाईँले त्यहाँबाट पनि निःशुल्क रूपमा तपाईँले जानकारी लिएर अगाडि बढ्न सक्नुहुन्छ। बुझ्नुभयो होला कुन कुन ठाउँमा बारी बाली लगाउँदा राम्रो हुन्छ र कुन कुन प्रविधि प्रयोग गर्दाखेरि चाहिँ राम्रो उत्पादन लिन सकिन्छ भन्ने कुराहरू तपाईँले बुझ्नुभयो होला। साथीहरू, हामी नेपाली कृषिमा रमाउने, माटोलाई माया गर्ने मान्छे। बारी हाम्रो जीवन हो र त्यही बारीको स्याहार, संरक्षण र सम्वर्धन गरेर हामी आत्मनिर्भर बन्न सक्छौँ। कृषि केवल पेसा होइन, यो हाम्रो भविष्य र पहिचान हो। यदि तपाईँलाई आजको यो जानकारीमूलक र प्रेरणादायक भिडियो मन पर्यो भने एमजोन्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई लाइक गर्न र सेयर गर्न नभुल्नुहोला। कमेन्टमा लेख्नुहोला तपाईँको बारीमा कुन बाली फस्टाइरहेको छ। हामी फेरि भेट्नेछौँ अर्को यस्तै उपयोगी, ज्ञानमूलक र प्रेरणादायक भिडियोमा। आजको लागि छोटो जानकारीसहित म आजको लागि बिदा हुन्छु। भोलि फेरि अर्को सन्देशमूलक जानकारीसहित उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन्छु। जय देश, जय कृषि।